प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको नजर ठूला भ्रष्टाचार प्रकरणमा केन्द्रित छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण हुँदै 100 किलो सुन काण्डको भण्डाफोरले राष्ट्रिय राजनीति जति तरङ्गित छ, आम जनतामा सरकारप्रति उत्तिकै आशा समेत जगाएको छ। जनजीविकामा प्रत्यक्ष प्रभाव पार्ने योजनाहरू खासै देखिन्न, तर भ्रष्टाचार विरुद्ध सरकारले चालेको एकपछि अर्को आक्रामक कदमले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार प्रशंसा बटुल्न सफल छ। तर विडम्बना, भ्रष्टाचारजन्य घटनाको अनुसन्धानमा आक्रामक जस्तो देखिएको सरकार नागरिकको शास्तिमा भने उत्तिकै अनदेखा र उदासीन देखिन्छ। न्यायको खोजीमा हप्तौंदेखि संघीय राजधानी काठमाडौँ आएर भौतारिरहेका यी लघुवित्त पीडित, मिटर ब्याजी पीडित, सहकारी पीडितहरूको चरणबद्ध सडक सङ्घर्ष नियाले पुग्छ। माइतीघर मण्डलाको यो क्षेत्र विरोध गर्नेहरूको कब्जामा छ। अनगिन्ती समूह अनेक माग सहित विरोधमा छन्। संघीय संसद भवन परिसरको नयाँ बानेश्वर क्षेत्र हरेक दिन कुनै न कुनै समूहको विरोध नभएको दिन सायदै नहोला। बुधबार मिटर ब्याजी पीडित र लघुवित्त पीडितहरूले छुट्टा छुट्टै विरोध प्रदर्शन गरे। उनीहरूले आफ्नो विरोध प्रदर्शनलाई थप चर्काएका छन्। पीडितहरूको समस्या समाधानमा सरकारले सम्बोधन समेत नगर्दा विरोध प्रदर्शन थप आक्रामक उन्मुख देखिन्छ। मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न विधेयक पास गरेर कानुनी प्रक्रियाले प्रवेश पाए पनि सरकारले ल्याएको विधेयक साहु महाजन पोस्ने भएको भन्दै मिटर ब्याजी पीडित आन्दोलनमा छन्। गृहमन्त्रीको राजीनामा माग्दै आएका छन्। लघुवित्तहरूको ज्याजती अन्त्यको माग गर्दै देशभरका लघुवित्त पीडितहरू काठमाडौँ आएर सरकारसँग न्याय मागिरहेका छन्। कहिले बालुवाटार, कहिले माइती घर, कहिले संसद भवन घेराउ गर्दै आएका छन्।
अबसम्म बस्दैनौँ हामी भन्दा पनि बस्नुहोस्, 5जना बस्नुहोस् तपाईँहरू भन्नुहुन्छ नि। हामीलाई अहिले ऋण चाहिएको छैन भन्दाखेरिमा तपाईँले 5,000 भने नि पैसा झिक्नुहोस्, तपाईँहरूको सम्म बढ्छ, के अरे सम्म नम्बर पनि बढ्छ, तपाईँहरूको अघि आउन सक्नुहुन्छ, फर्स्टमा हुनुहुन्छ तपाईँहरू भनेर भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
बस्दैन भन्दाखेरि बस्नुहोस्, साउ नभएको र बाउ नभएको को हुन्छ र, बस्नुहोस् आमा दिदी बहिनी भन्दै फकाइ फकाइ बसाल्ने। हँडा त्यहाँबाट ऋण ल्याउन्न भन्दाखेरि पनि 10,000 5,000 ऋण नल्याउने त मरे पनि ऊ हुन्न, तपाईँको बिमा हुन्न भनेर भन्ने। ऋण धेरै भयो, भैँसी थुतेर लगिदियो, बाख्रा फुकालेर लगिदियो।
हामीले 10 लाख तिर्नु छ भने हामीले 20 लाखको जग्गा बेचेर उसलाई तिर्दाखेरि नि 2 लाख रुपियाँ छ है भनेर भन्छ उसले। अनि यो के नियम हो त? हामीले नतिरेको त होइन नि। यो छानबिन गर्नुपर्छ सरकारले चाँडैभन्दा चाँडै। हामीले तिरेको पैसाको हिसाब, हामीले कति तिरेका छौँ, हाम्रो बचत कति छ।
पीडितहरूले जोडतोडका साथ सडक तताइरहेका छन्, तर यिनै जनताको भोटले संसद छिरेका सांसदहरू आफै यो विषयमा मौन छन्। केही सांसदले यो विषय उठान गरे पनि औपचारिकता जस्तो मात्र देखिएको छ। सरकार केही आश्वासन दिने सकेसम्म अनदेखा गर्दै आएका छन्।
म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरबभन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ।
कुनै पनि व्यक्ति पीडामा नपरी यसरी सडकमा आउँदैनन्। आफ्नो दैनिकी नै माया मारेर सडकको शास्ति सहनु रहर पक्कै होइन। यसतर्फ सरकार गम्भीर बन्न जरुरी छ। काठमाडौँको माइतीघर मण्डला परिसर र सङ्घीय संसद भवन नजिकैको यो नयाँ बानेश्वर क्षेत्रमा प्रत्येक दिन कुनै न कुनै समूहले सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्, सरकारसँग न्यायको भेख मागिरहेका छन्। सुशासनको नारा लगाएर एकपछि अर्को ठुलो भ्रष्टाचार प्रकरणका फाइलहरू खोल्दै जनताको वाहवाही बटुलिरहेको प्रचण्ड सरकारलाई सडकमा उत्रिएका सर्वसाधारणको यो विरोध र सडक सङ्घर्षले भने गिज्याइरहेको छ। यसतर्फ सरकार गम्भीर बन्ने कि? योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।